10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्नका लागि उर्जा मन्त्रालयले टेक अर पे लेउ वा तिर प्रणालीमा विद्युत खरिद सम्झौता पीपीए गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। तर निर्देशन दिएको 5 महिना बितिसक्दा पनि प्राधिकरणले मन्त्रालयको निर्देशनलाई अटेर गरेको छ। ऊर्जा क्षेत्रको वर्तमान अवस्था र भावी मार्गचित्र सहितको श्वेतपत्रमा 15,000 मेगावाटलाई आधार मानेर त्यसको आधारमा पीपीए गर्ने विषय उल्लेख छ। तर सरकारले जोखिम बेहोर्ने ग्यारेन्टी नभएसम्म विद्युत प्राधिकरण टेक अर पेमा पीपीए गर्न नहुने पक्षमा छ। यदि मन्त्रालयकै निर्देशन मात्रै मानेर आयोजनाको पीपीए टेक अर पे मोडलबाट नै गर्ने हो भने पनि वार्षिक 1.25 खर्ब आर्थिक भार थपिने प्राधिकरणको निष्कर्ष छ।
पिकिङ रन अफ the रिभरतर्फ पनि 2500 मेगावाट चाहिँ नि थप हामीहरूले चाहिँ यो टेकर पेमा नै लिन सकिने व्यवस्था त्यहाँ चाहिँ नि उल्लेख गरिएको छ। र त्यो अवस्था त्यसले गर्दाखेरि चाहिँ अब हामीहरू कसरी त्यसलाई चाहिँ जोखिम कसरी व्यवस्थापन गर्ने, ट्रान्समिसन लाइन नै बन्ने र राज्यलाई पनि जोखिम नपर्ने, अब यो प्रवर्धकलाई पनि जोखिम नपर्ने त्यस्तो खालको अवस्था कसरी सिर्जना गर्ने भनेर भन्नेमा हामीहरू लागिरहेको छौँ।
सरकारले बिजुलीको भुक्तानी ग्यारेन्टी नदिएर खेर जाने अवस्था आएमा 1 खर्ब 27 अर्ब रुपैयाँ बराबर वार्षिक घाटा बेहोर्नुपर्ने प्राधिकरणको निष्कर्ष छ। मन्त्रालय र प्राधिकरण बीच एकमत नहुँदा अनुमति पत्र खारेजीलाई रोक्न वित्तीय व्यवस्थापन गर्न असम्भव भए पनि टेक एन्ड पेको पीपीए गर्न जलविद्युत प्रवर्धकहरू बाध्य छन्। विद्युत प्राधिकरणले आन्तरिक रूपमा गरेको अध्ययनले 15,000 मेगावाटको आधारमा पीपीए गर्दा नदी प्रवाहमा आधारित 2250 मेगावाट र अर्ध जलाशययुक्त 2500 आयोजना पीपीए गर्नुपर्ने उल्लेख छ। 10 वर्षमा 10,000 मेगावाट खपत गर्न सक्ने गरी प्रक्षेपण गरिएकोमा राज्यले खेर जाने विद्युतको भुक्तानीको ग्यारेन्टी नलिए थप पीपीए गर्दा आरओआर तर्फ वार्षिक 67 अर्ब र पीआरओआर तर्फ 70 अर्ब बराबरको घाटा बेहोर्नु पर्नेछ।
सीमित चाहिँ नि कोटामा मात्रै चाहिँ नि टेक अर पे पीपीए गरेर निजी यो समस्या समाधान हुँदैन, हाइड्रो पावर डेभलपमेन्ट कन्ट्रीको चाहिँ नि यो चाहिँ हुन सक्दैन भनेर भन्ने हामीहरूलाई लागेको छ। त्यसैले गर्दाखेरि चाहिँ होल क्यापासिटी जति चाहिँ लाइसेन्स अहिले चाहिँ जेनेरेसन लाइसेन्स चाहिँ नि नेपाल सरकारबाट जारी भएको छ, त्यो सम्पूर्ण लाइसेन्स चाहिँ जुन जारी भयो त्यो क्यापासिटीमा कसरी विद्युत प्राधिकरणले कसरी चाहिँ यहाँ यो टेकर पे पीपीएमा टेकर पे मोडेलमा चाहिँ पीपीए हुन सक्छ, त्यसको हामीहरूले चाहिँ स्टडी गरिरहेका छौँ।
हाल 6000 मेगावाट पीपीए को लाइनमा छन्। यसमध्ये 1000 मेगावाट पीआरओआर तर्फ र बाँकी आरओआर प्रकृतिका छन्। हालसम्म पीआरओआर को 1200 मेगावाट बराबर मात्र पीपीए भएकाले यसमा भने अझ पनि टेकर पे पीपीए हुने अवस्था रहेको प्राधिकरणले जनाएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।